धेरै माया गर्नुभएको छ हैन, मैले धेरै ठाउँमा सुनेको पनि छु। अझ पनि यो कार्यक्रमलाई चाहिँ अझ बढी माया गरिदिनु होला, किनभने स्ट्रेटली राष्ट्रियताको कुरा उहाँले बढी गर्नुहुन्छ र त्यति भएर म पनि एकदम प्रभावित भएको छु यो कार्यक्रमप्रति र उहाँप्रति। हेरिदिइरहनु होला।
हेलो, हाई एन्ड नमस्ते। संसारभरि छरिएर बस्नुभएका तमाम दर्शकहरूमा स्वागत गर्न चाहन्छु म प्रस्तोता इटागरे लगायत सम्पूर्ण इटागरे टिमको तर्फबाट। तपाईहरू अहिले इटागरे प्रोडक्सनको अफिसियल युट्युब च्यानलमा इटागरेसँग गफ गरे हेर्दै हुनुहुन्छ। हामी समाजमा रहेका विभिन्न व्यक्तित्वहरूलाई तपाईहरू समक्ष ल्याएर उहाँहरूसँग भलाकुसारी गरेर गफ गरेर तपाईहरू समक्ष पुर्याउने कोसिस गरिरहेका छौँ र समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई हाम्रो यस कार्यक्रममा अटाउने हाम्रो कोसिस जारी छ र अटाइरहेका छौँ। र अब म सधैँ चाहिँ आज पनि समाजका दुई व्यक्तित्वहरूलाई हाम्रो इटागरे सोमा लिएर आइरहेको छु। हामी अहिले सामाजिक सञ्जालहरूले गर्दाखेरि धेरै नै समाजसँग कुरा आदान प्रदान गर्नेदेखि लिएर विभिन्न इष्टमित्रहरूसँग भेटघाट भइरहेको देखिरहेका छौँ। र जस्तै भयो युट्युब भयो, फेसबुक भयो, भाइबर भयो, इन्स्टा भयो, ट्विटर भयो र सबैभन्दा अहिलेको लोकप्रिय टिकटक भयो। हामीले यी सामाजिक सञ्जालहरूद्वारा आफ्ना मनका कुराहरू कहिले पोखिरहेका हुन्छौँ भने कहिले आफ्ना इच्छा आकांक्षाहरू पुरा गरिरहेका हुन्छौँ। र हामीले विशेष गरी युट्युब चलाउने मानिसहरूले पनि युट्युबको माध्यमद्वारा समाजमा स्थापित भइसक्नु भएको छ र कतिपय टिकटकर्सहरू अथवा टिकटक चलाउने साथीहरू पनि उहाँहरूको एउटा अभिनयका कारण उहाँहरू समाजमा स्थापित भइसक्नु भएको छ, लोकप्रिय भइसक्नु भएको छ। साथसाथै चलचित्र होस् या म्युजिक भिडियोमा जताततै छाइराख्नु भएको छ। आज मैले टिकटकको कुरा किन गरेँ, सामाजिक सञ्जालको कुरा किन गरेँ भन्ने तपाईँको मनमा लागिरहेको हुन सक्छ, तर तपाईँले केही पनि दुविधा नलिनुहोला। मैले आज सामाजिक सञ्जालहरूको कुरो यस प्रकार पनि गरिरहेको छु कि एउटा दुईटा टिकटकका कारण हामीले आज हाम्रो यस कार्यक्रममा बोलाएका अतिथिहरू आजभोलि भ्याइ नभ्याइ छ, चलचित्रमा होस् या म्युजिक भिडियोमा होस्। र हामी भन्ने गर्छौँ सामाजिक सञ्जालहरूले हाम्रो जीवनमा नकारात्मक असरहरू पनि पारिरहेको हुन्छ भने हाम्रो जीवनमा सकारात्मक असरहरू पनि पारिरहेको हुन्छ। र हामीमा भर पर्ने कुरा हो हामी कतिसम्म सकारात्मक कुरो लिन सक्छौँ र कतिसम्म नकारात्मक कुरोहरू लिन सक्छौँ। हामीले जहिले पनि हाम्रो जीवनमा छान्ने भनेको सकारात्मक पक्ष हो। विभिन्न कुराको जेही चिजको पनि सकारात्मक र नकारात्मक पक्ष हुन्छ र हामीले जहिले पनि सकारात्मक कुरा छानेर जीवनमा अगाडि बढ्यौँ भने कहिले पनि पछुतो गर्नु पर्दैन हामीले। र त्यसरी नै टिकटकलाई एउटा माध्यम बनाएर आफ्नो क्षमता र प्रतिभाका कारण आज निकै नै चर्चित हुनुभएका दुईजना अतिथिहरू आज हामी इटागरेसँग गफ गरेको यस श्रृङ्खलामा प्रस्तुत गर्न गइरहेका छौँ। म तपाईँहरूलाई कौतूहलता पनि भइसक्यो होला को आएको छ आजको यस श्रृङ्खलामा अतिथिका रूपमा भनेर। म तपाईँहरूको कति पनि समय नलिई सरासर आजका अतिथिसँग गरिएको गन्थन तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। म अवश्य पनि स्वीकार्नुहोला।
सुधीरजी र डेमोनजी दुवैजनालाई स्वागत छ।
Thank you, नमस्ते।
अब मैले सुधीरजीको त नाम सजिलै भन्न पनि सक्छु होइन, बुझ्छु पनि अर्थ। डेमोनजीको त मलाई प्रोनाउन्स गर्ने त गाह्रो लाग्छ पहिलो कुरो होइन, दोस्रो कुरो यसको अर्थ बुझ्न गाह्रो भयो।
अब डिमोन भनेर मलाई कसरी आयो त्यो चाहिँ थाहा छैन होइन। अब कतिले चाहिँ डेमोन भन्छन्, डायमन्ड भन्छन् होइन,
हो नि होइन,
गाह्रो छ अब जे होस्।
मैले भनेको ठिक छ, डिमोन भनेको ठिक छ कि मिलेको छैन अझै भन्नु है।
डिमोन ठिक छ हजुर, डिमोनै हो।
तर अर्थ के यसको?
अर्थ चाहिँ म आफै हो, म खुद आफै डिमोन भन्न खोजेँ।
ओके सुधीरजी, अब धेरै समय भयो हामी यहाँ अन्तर्वार्तामा बसेको र उहाँसँग कुराकानी पनि धेरै सुन्नुभयो होइन।
हजुर। हजुर।
यसो सुनिरहँदाखेरि तपाईँलाई डिमोनजी कस्तो लागिरहेको छ यस्तो बुझ्दाखेरि? कस्तो यस्तो टाइपको क्यारेक्टर केही आइरहेछ दिमागमा?
यस्तो यस्तो भन्नाले कस्तो कुरालीको भर्खर कुराकानी भएर।
उहाँको कुरा सुन्दाखेरि तपाईँ कस्तो फिल हुन्छ?
ए होइन, म त पहिला पनि भेटिरहेको हो नि त, त्यही भएर जस्तो हेर्दा चाहिँ उतना रफ देख्छ, तर बोलचालमा चाहिँ एकदम मलाई त्यो डिसेन्टै लाग्छ फेरि।
तपाईँलाई जस्तो लागेको छ
सुधीर दाई जस्तो इनोसेन्ट मान्छे देख्नुहुन्छ नि त्यस्तै हुनुहुन्छ, मलाई त्यस्तै लाग्छ।
है?
हजुर
ओके, यो हुन त मैले नखोल्नु पर्ने कुरा हो, खोल्छु नै, बाध्यता हो यो।
हजुर हजुर।
किनभने अब पछिल्लो समय चर्चा भनौँ न नेगेटिभ वेबाट गइरहेको छ क्या, होइन?
हजुर।
टिकटकर म्युजिक भिडियोमा आउनु नराम्रो हो भन्ने पनि प्रवृत्ति छ नि, होइन? यसलाई कसरी भन्नुहुन्छ?
ट्यालेन्ट छ भने आएको धेरै राम्रो हो होइन, तर यत्तिकै अब चल्छ भनेर ल्याउँदा चाहिँ अलिक त्यो चाहिँ अब जस्तो लाग्छ। तर हुन्छ नि, यदि कसैमा ट्यालेन्ट छ भने चाहिँ why not के होइन, किनभने त्यस्तो भनेपछि तपाईँलाई यस्तो टिकटक चाहिँ एउटा कस्तो राम्रो प्लेटफर्म छ भने चाहिँ तपाईँलाई कोही गडफादर चाहिँदैन कि। इभन म आफै एउटा इक्जाम्पल छु, म आफ्नै दममा आएको हो नि त होइन, कोही चिनजान कसैको भरमा आएको होइन। त्यसरी टिकटक यदि ट्यालेन्ट छ भने त्यसरी आउने माध्यम हो कि, त्यसरी आउँदा चाहिँ फरक पर्दैन फेरि।
खै म त के भन्नु र, म केही भन्नै सक्दिनँ, म कसरी आएँ म आफैलाई थाहा छैन।
त्यही मैले अब भनौँ न, केही समय अगाडि मैले तपाईँहरूको एउटा रिपोर्ट पनि हेरेको थिएँ पिआर टिभीमा।
हजुर हजुर हजुर
पछिल्लो समय अब कलाकारलाई सुकाउँदै टिकटकरले भन्ने पनि यस्तो ट्याग लाइनहरू पनि आइरहेको थियो।
हजुर।
यथार्थ हो यो? कलाकारहरूलाई सुकाउँदै हुनुहुन्छ?
हो, आजभोलि धेरै जस्तो म्युजिक भिडियोहरूमा टिकटकर नै देखिनुहुन्छ है। अब त्यो के हो कसो हो चाहिँ थाहा भएन।
यो टिकटकर भन्दाखेरि रिस उठ्छ उठ्दैन?
अब टिकटकर भन्ने पनि एउटा बोलीमा भर पर्छ नि त। ओए टिकटकर भन्नु र ओए हेलो टिकटकर भन्नुमा फरक हुन्छ नि त। कुनै रिस उठ्छ कुनै उठ्दैन, त्यस्तो टिकटकरै हो हामी।
सुधीरजीलाई चाहिँ यसमा अलिकति खिन्न लाग्छ होला मेरो विचारमा है।
होइन, मलाई भन्दा भन्दा त्यसरी भन्दा चाहिँ नराम्रो लाग्ने होइन होइन, तर भन्दाखेरि त्यो अनुसारले ट्रिट जब गर्छ नि, जस्तो लाइक त्यो तपाईँलाई त थाहा छ, त्यो अनुसार चाहिँ जब त्यस्तो बिहेभ गर्दा चाहिँ मलाई नराम्रो लाग्ने हो, भन्दा चाहिँ मलाई त्यस्तो लाग्दैन फेरि।
ट्रिट कस्तो भएको थियो थोरै सुनौँ न, किनभने तपाईँको बिचमा यस्तो कुरा पनि आएको थियो होइन, कुरा क्लियर गर्नु राम्रो हो।
त्यही तपाईँलाई मैले जस्तो अघि नै भनिहालेँ नि मैले, अब बिना स्ट्रगलको भन्ने कुरा आउँछ क्या त्यो टिकटकमा भन्ने बित्तिकै। अनि अब हुन त मेरो आफैको मेरो के मेरो उसमा चाहिँ कस्तो हुन्छ भने मेरो केसमा चाहिँ म अब अलमोस्ट 9 इयर्स जति मैले अब स्ट्रगल गरेरै आएको होइन, अरूको पनि सुन्छु म, त्यो अलिकति आफूले चित्त नबुझ्ने क्या, त्यस्तो भन्दामा त्यस्तो बिहेभ गर्न चाहिँ मिल्दैन जस्तो लाग्छ कि होइन।
डेमोनजी के अरे टिकटकरहरूले खासै मिहिनेत गर्दैन भन्ने कुरो रहेछ नि, के हो यो?
होइन, अब गर्नेले गरिरह हुन्छन्, अब त्यो देखिँदैन, मेहनत कति गरेर हुन्छन् पछाडि र 15 सेकेन्ड 60 सेकेन्ड हेरेर थाहा हुँदैन नि त। मान्छेहरू कति गरेर हुन्छ, कसैसँग फोन हुँदैन, कसैसँग क्यामेरा हुँदैन अब भन्नाले त्यो पनि हो।
त्यो पनि एउटा स्ट्रगल नै हो।
अब आफू एकदम के भन्छ अब गरिब फ्यामिलीको छ भने त कसरी बनाउनु, उसँग ट्यालेन्ट छ कसरी साथीसँग मागेछ बनाएछ, कहिले कहाँ पुगेछ कहिले कहाँ पुगेछ, त्यो पनि एउटा मेहनत नै त हो नि। यत्तिकै टिकटक बनाएर माथि आयो भन्छन् कति मान्छेहरू।
अनि कति धेरै युजर हुन्छ त्यतिमा सीमित मान्छे नै नोटिस हुने हो नि त, त्यो पनि हो। फेरि सबै त्यस्तरी हुने भयो त सबैजना
सबै त हुँदैन, कति त अब रुम एउटै रुममा बसेर अब बाहिर गएर बना, मलाई त लाज लाग्छ त्यहाँ मान्छे छन् भन्ने पनि त हुन्छन् नि। रुमभित्रै बनाएर अनुहार देखाएर आउने पनि छन् नि त।
फर्स्ट टाइम टिकटकै बनाएको थियो याद छ तपाईँलाई? कुन गीतमा टिकटक बनाएको थियो फर्स्ट टाइम टिकटक नै तपाईँले चाहिँ?
मैले यो टिकटक त्यति बेला टिकटक भन्ने थियो, त्यति बेला चाहिँ म्युजिकल हेर्ने थियो होइन, एउटा डाइलग थियो एउटा रणवीर कपुर सिंह, रणवीर कपुरको हो क्या डाइलग थियो, मलाई ठ्याक्कै डाइलग चाहिँ थाहा भएन, गीत चाहिँ थिएन, एउटा डाइलग चाहिँ थियो, डाइलग त्यो चाहिँ
म्युजिकली थियो यस, फर्स्ट टाइम त्यो गर्नुभएको डेमोनजीले चाहिँ
मैले चाहिँ फर्स्ट टाइम टिकटक चाहिँ यत्तिकै साउन्डमा हिँडिरह एउटा यत्तिकै हिँडेर यत्तिकै बनाएर हालेको थिएँ, त्यो याद छ मलाई।
है।
हजुर,
अनि रेस्पोन्स कस्तो थियो फर्स्टचोटि हाल्दाखेरि, कस्तो लागेको थियो त्यो टिकटक अथवा त्यो म्युजिकली तपाईँको? किन तपाईँ टिकटक नै हो तपाईँले
मैले म्युजिकली नै हो।
म्युजिकली?
हजुर,
अनि कस्तो भएको थियो त्यो बेला त्यस्तो फर्स्टचोटि हाल्दाखेरि चाहिँ?
मेरो त्यति बेला फर्स्ट टाइम हाल्दा त्यस्तो खासै केही भएको थिएन, मैले जस्ट ट्राई होइन, आफ्नो त हुन्छ लिपसिङ गर्दा कस्तो आनन्द लाग्ने, आफैले बोले जस्तो लाग्ने, डाइलग गीत गाउँदा आफैले गाए जस्तो लाग्ने, त्यो खासै केही भएको थिएन। तर मैले सेकेन्ड टाइममा चाहिँ मैले जब डान्स गरेर एउटा मैले त सिँढीमा नाचेर हालेको थिएँ कि होइन, त्यो चाहिँ एकदमै त्यति बेला टिकटक पनि ट्रेन्ड हुने आउँथ्यो नि त, ट्रेन्डिङमै थियो कि त्यो चाहिँ, त्यो स्टेज डान्स ठ्याक्क नाच्दै नाच्दै माथि चढ्ने थियो कि उल्टो फेरि, त्यसै त्यो चाहिँ एकदम राम्रो सेकेन्ड भिडियो पनि एकदम राम्रो भएको थियो। त्यसपछि फेरि मैले छोडिदिएको थिएँ टिकटक त्यति बेला,
तर चिनायो तपाईँलाई श्रीले भनेर।
धेरै 2-3 वर्षपछि फेरि युज गरेँ हो नि त मैले फेरि
ए ओके, म त 2-3 वर्ष अगाडि नै हिट हुने रहेछ नि तपाईँ।
त्यति बेला
रहेछ तपाईँको भाग्य परिवर्तन वाइफ होइन, एज श्री होइन, एज श्री टिकटक तिनवटालाई लिन सक्छौँ हामी।
या बिहेपछि भनौँ न, या श्री या एकदम टिकटक त धेरै राम्रो नि मेरो लागि होइन। पहिला मलाई कति कता कता धाइनँ होला म होइन, पछि
ओके, अब त्यो धाउँदाखेरिको जुन थियो नि एउटा स्ट्रगल टाइम होइन, जब तपाईँले धेरैसँग मसँग कला छ मलाई खेला भन्दा पनि कतिले खेलाएनन् होला होइन, ल भाइ अब त नेक्स्ट टाइममा त स्योर भनेर कतिले गराएनन् होला, एक थियो होला नि त होइन। त्यो दिनसम्म कस्तो लाग्छ अहिले यतिखेर?
यस्तो हुन्छ जस्तै म त्यति बेला म कतिले मलाई चिन्नुहुन्न होइन, मैले त चिनिरहेको हुन्छु नि त होइन। मलाई काम त्यसलाई चाहिँ कसरी हुन्छ, मेरो अगाडि आउने सोच थियो, तर मलाई चाहिँ behind the camera as a choreographer as a हुन्छ नर्मल डिरेक्टर पनि काम गरिरहेको थिएँ नि त मैले। जस्तो कोरियोग्राफीको काम आउँथ्यो होइन, अनि तपाईँको यो फिल्ममा तपाईँले हो भन्ने होइन, अनि म चाहिँ पुरा मिहिनेत गर्ने होइन, रिहर्सल कोरियोग्राफी पनि मैले म्युजिक भिडियो पनि कोरियोग्राफी सबै कन्सेप्टहरू बनाएर सबै कोरिसकेको हुन्थेँ, पछि म्युजिक भिडियो आइसकेको देख्नु पर्थ्यो कि। तर अहिले चाहिँ मलाई कति बेला मलाई चिन्नुहुन्न, कति बेला मैले जबरजस्ती चिनाउनु पनि खोज्छु कि हाम्रो पहिला भेट भइसकेको छ नि सर, थाहा छ तपाईँलाई भन्छ होइन, खुसी लाग्छ कि अहिले चाहिँ। अनि ए हो र, धेरै त्यस्तो धेरै भएको छ कि होइन, त्यो नाम नलिउँ होइन, धेरै भएको छ।
त्यो बेला उसको मन कस्तो, मुख कस्तो हुन्थ्यो होला है त्यो मान्छेको?
तर अहिले त्यस्तो भए पनि त्यो टाइम थियो ठिकै छ, तर अहिले फेरि हामी काम पनि गरिराखेको हुन्छ, खुसी लाग्छ।
ओके, पछिल्लो समय हिजोको दिन सम्झिँदाखेरि जुन स्ट्रगल टाइम थियो, दुःख थियो, यो फिल्ड अब छोड्नुपर्छ, म यो मेरो लागि होइन, त्यस्तो महसुस भएको थियो कहिले? त्यस्तो भएको थियो?
म धेरै भयो नि त्यस्तो, म बाहिर पनि जान सोचेँ, म बाहिर पनि गएँ, फेरि दिल लागेन होइन, अनि फेरि नेपाल पनि आएँ। त्यस्तो धेरै भयो कि म छोड्ने उ गर्ने होइन, कहिले के खै म त सक्दिनँ क्या जस्तो लाग्ने है, कहिले आफूले रूप रङ दिन्न कि जस्तो लाग्ने, अनि काम गए जस्तो कि आश्वासन मात्रै देखाउने होइन, पछि हेर्दा अनि नहुने, एकदमै त्यो फ्रस्ट्रेसन त कुरै नगर्नु, एकदमै गाह्रो हुन्छ कि।
त्यो चिजहरूले कहिले यस्तो रुने बाध्यताहरू बनायो? रुन, किनकि एउटा मानव नेचर हो नि त यो चिजहरू त।
यस्तो एकदम नराम्रो फिल हुन्छ, जस्तो कि मन दुख्ने हुन्छ, एकदमै मन दुख्छ कि त्यो रोएको रुनै पर्दैन, त्योभन्दा बढी चित्त दुख्थ्यो कि। त्यस्तो चित्त दुख्दा कस्तो हुन्छ तपाईँको, त्यो एउटा होप 0% होप हुन्छ कि, केही पनि गर्नै मन लाग्दैन कि, त्यस्तोसम्म पनि पुगिन्छ कि। त्यस्तो पनि धेरै डेन्जर चिज हो, त्यो नराम्रो पनि हो कि। तर फाइनल्ली फेरि ओभरकम हुनु भइसक्यो होइन। तर छोड्न चाहिँ हुँदैन, कुनै पनि आफूले चाहेको चिजमा चाहिँ फुल्ली कन्टिन्युटी चाहिँ दिनुपर्छ। त्यस्तो चाहिँ त्यो पनि लेसन नै सिकेँ मैले फेरि।
सुधीरजी र डेमोनजी दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you, नमस्ते।
अब मैले सुधीरजीको त नाम सजिलै भन्न पनि सक्छु होइन, बुझ्छु पनि अर्थ। डेमोनजीको त मलाई प्रोनाउन्स गर्ने एक त गाह्रो लाग्छ पहिलो कुरो होइन, दोस्रो कुरो यसको अर्थ बुझ्न गाह्रो हुन्छ।
अब डिमोन भनेर मलाई कसरी आयो त्यो चाहिँ थाहा छैन होइन। अब कतिले चाहिँ डेमोन भन्छन्, डायमन्ड भन्छन् होइन,
डेमोन पनि होइन,
गाह्रो छ अब जे होस्।
मैले भनेको ठिक छ, डिमोन भनेको ठिक छ कि मिलेको छैन अझ भन्नु है।
डिमोन ठिक छ हजुर, डिमोनै हो।
तर अर्थ के यसको?
अरू त चाहिँ म आफै हो, म खुद आफै डिमोन भन्न खोजेँ हो।
ओके सुधीरजी, अब धेरै समय भयो हामी यहाँ अन्तर्वार्तामा बसेको र उहाँसँग कुराकानी पनि धेरै सुन्नुभयो होइन।
हजुर हजुर।
यसो सुनिरहँदाखेरि तपाईँलाई डिमोनजी चाहिँ कस्तो लागिरहेको छ? यसो बुझ्दाखेरि कस्तो यस्तो टाइपको क्यारेक्टर केही आइरहेछ दिमागमा?
यस्तो यस्तो भन्नाले कस्तो कुरालीको भर्खर कुराकानी भएर ए होइन, म त पहिला पनि भेटिरहेको हो नि त, त्यही भएर जस्तो हेर्दा चाहिँ उतना रफ देख्छ, तर बोलचालमा चाहिँ एकदम मलाई त्यो डिसेन्टै लाग्छ फेरि।
उहाँको कुरा सुन्दाखेरि तपाईँ कस्तो फिल हुन्छ? तपाईँलाई कस्तो लागिरहेको छ
सुधीर दाई जस्तो इनोसेन्ट मान्छे देख्नुहुन्छ नि त्यस्तै हुनुहुन्छ, मलाई त्यस्तै लाग्छ।
है?
हजुर
ओके, यो हुन त मैले नखोल्नु पर्ने कुरा हो, खोल्छु नै, बाध्यता हो यो होइन, किनभने अब पछिल्लो समय चर्चा भनौँ न नेगेटिभ वेमा गइरहेको छ क्या
हजुर हजुर।
हजुर।
होइन। टिकटकर म्युजिक भिडियोमा आउनु नराम्रो हो भन्ने पनि प्रवृत्ति छ नि होइन, यसलाई कसरी भन्नुहुन्छ?
ट्यालेन्ट छ भने आएको धेरै राम्रो हो होइन, तर यत्तिकै अब चल्छ भनेर ल्याउँदा चाहिँ अलिक त्यो चाहिँ अब जस्तो लाग्छ। तर हुन्छ नि, यदि क्वेसनमा ट्यालेन्ट छ भने चाहिँ why not के होइन, किनभने त्यस्तो भने चाहिँ तपाईँलाई यस्तो टिकटक चाहिँ एउटा कस्तो राम्रो प्लेटफर्म छ भने चाहिँ तपाईँलाई कोही गडफादर चाहिँदैन कि। इभन म आफै एउटा इक्जाम्पल छु, म आफ्नै दममा आएको हो नि त होइन, कोही चिनजान कसैको भरमा आएको होइन। त्यसरी टिकटक यदि ट्यालेन्ट छ भने त्यसरी आउने माध्यम हो कि, त्यसरी आउँदा चाहिँ फरक पर्दैन फेरि।
खै म त के भन्नु र, म केही भन्नै सक्दिनँ, म कसरी आएँ म आफैलाई थाहा छैन।
यो त्यही मैले अब भनौँ न, केही समय अगाडि मैले तपाईँहरूको एउटा रिपोर्ट पनि हेरेको थिएँ एपिवान टिभीमा।
हजुर हजुर हजुर
पछिल्लो समय अब कलाकारलाई सुकाउँदै टिकटकरले भन्ने पनि यस्तो ट्याग लाइनहरू पनि आइरहेको थियो, यथार्थ हो यो?
हजुर।
कलाकारहरूलाई सुकाउँदै हुनुहुन्छ?
हो, आजभोलि धेरै जस्तो म्युजिक भिडियोहरूमा टिकटकर नै देखिनुहुन्छ है। अब त्यो के हो कसो हो चाहिँ थाहा भएन।
त्यो टिकटकर भन्दाखेरि रिस उठ्छ उठ्दैन?
अब टिकटकर भन्ने पनि एउटा बोलीमा भर पर्छ नि त। ओए टिकटकर भन्नु र ओए हेलो टिकटकर भन्नुमा फरक हुन्छ नि त। कुनै रिस उठ्छ कुनै उठ्दैन, त्यस्तो टिकटकरै हो हामी।
सुधीरजीलाई चाहिँ त्यसमा लाग्छ होला मेरो विचारमा है।
होइन, मलाई भन्दा भन्दा त्यसरी भन्दा चाहिँ नराम्रो लाग्ने होइन होइन, तर भन्दाखेरि त्यो अनुसारले ट्रिट जब गर्छ नि, जस्तो लाइक त्यो तपाईँलाई त थाहा छ, त्यो अनुसार चाहिँ जब त्यस्तो बिहेभ गर्दा चाहिँ मलाई नराम्रो लाग्ने हो, भन्दा चाहिँ मलाई त्यस्तो लाग्दैन फेरि।
ट्रिट कस्तो भएको थियो थोरै सुनौँ न, किनभने तपाईँको बिचमा यसको कुरा पनि आएको थियो होइन, कुरा क्लियर गर्नु राम्रो हो।
त्यही तपाईँलाई मैले जस्तो अघि नै भनिहालेँ नि मैले, अब बिना स्ट्रगलको भन्ने कुरा आउँछ क्या त्यो टिकटकर भन्ने बित्तिकै। अनि अब हुन त मेरो आफैको मेरो के मेरो उसमा चाहिँ कस्तो हुन्छ भने मेरो केसमा चाहिँ म अब अलमोस्ट 9 इयर्स जति मैले अब स्ट्रगल गरेर आएको होइन, अरूको पनि सुन्छु म, त्यो अलिकति आफूलाई चित्त नबुझ्ने क्या, त्यस्तो भन्दामा त्यस्तो बिहेभ गर्न चाहिँ मिल्दैन जस्तो लाग्छ कि होइन।
डेमनजी के अरे टिकटकरहरूले खासै मिहिनेत गर्दैन भन्ने कुरो रहेछ नि, के हो यो?
होइन, अब गर्नेले गरिरह हुन्छन्, अब त्यो देखिँदैन, मेहनत कति गरेर हुन्छन् पछाडि र 15 सेकेन्ड 60 सेकेन्ड हेरेर थाहा हुँदैन नि त। मान्छेहरू कति गरेर हुन्छ, कसैसँग फोन हुँदैन, कसैसँग क्यामेरा हुँदैन भन्नाले त्यो पनि हो।
त्यो पनि एउटा स्ट्रगल नै हो।
अब आफू एकदम के भन्छ, अब गरिब फ्यामिलीको छ भने त कसरी बनाउनु, उसँग ट्यालेन्ट छ कसरी साथीसँग मागेछ बनाएछ, कहिले कहाँ पुगेछ कहिले कहाँ पुगेछ, त्यो पनि एउटा मेहनत नै त हो नि। यत्तिकै टिकटक बनाएर माथि आयो भन्छन् कति मान्छेहरू।
अनि कति धेरै युजर हुन्छ त्यतिमा सीमित मान्छे नै नोटिस हुने हो नि त, त्यो पनि हो। फेरि सबै त्यसरी हुने भयो त सबैजना
सबै त हुँदैन, कति त अब रुम एउटै रुममा बसेर अब बाहिर गएर बना, मलाई त लाज लाग्छ त्यहाँ मान्छे छन् भन्ने पनि त हुन्छन् नि। रुमभित्रै बनाएर अनुहार देखाएर आउने पनि छन् नि त।
फर्स्ट टाइम टिकटकै बनाएको थियो याद छ तपाईँलाई? कुन गीतमा टिकटक बनाएको थियो फर्स्ट टाइम टिकटक नै तपाईँले चाहिँ?
मैले यो टिकटक त्यति बेला टिकटक भन्ने थियो, त्यति बेला चाहिँ म्युजिकली भन्ने थियो होइन।
म्युजिकली थियो
एउटा डाइलग थियो एउटा रणवीर कपुर सिंह, रणवीर कपुरको हो क्या डाइलग थियो, मलाई ठ्याक्कै डाइलग चाहिँ थाहा भएन, गीत चाहिँ थिएन, एउटा डाइलग चाहिँ थियो, डाइलग त्यो चाहिँ
फर्स्ट टाइम त्यो बनाएको। डेमनजीले चाहिँ
मैले चाहिँ फर्स्ट टाइम टिकटक चाहिँ यत्तिकै साउन्डमा हिँडिरह एउटा यत्तिकै हिँडेर यत्तिकै बनाएर हालेको थिएँ, त्यो याद छ मलाई।
है।
हजुर,
अनि रेस्पोन्स कस्तो थियो फर्स्टचोटि हाल्दाखेरि, कस्तो लागेको थियो त्यो टिकटक अथवा त्यो म्युजिकली तपाईँको? के अरे तपाईँ टिकटक नै हो तपाईँले?
मैले म्युजिकली नै हो।
ए म्युजिकली।
हजुर,
अनि त्यो कस्तो भएको थियो त्यो बेला त्यस्तो फर्स्टचोटि हाल्दाखेरि चाहिँ?
मेरो त्यति बेला फर्स्ट टाइम हाल्दा त्यस्तो खासै केही भएको थिएन, मैले जस्ट ट्राई होइन, आफ्नो त हुन्छ लिपसिङ गर्दा कस्तो आनन्द लाग्ने, आफैले बोले जस्तो लाग्ने, डाइलग गीत गाउँदा आफैले गाए जस्तो लाग्ने, त्यो खासै केही भएको थिएन। तर मैले सेकेन्ड टाइममा चाहिँ मैले जब डान्स गरेर एउटा मैले त सिँढीमा नाचेर हालेको थिएँ कि होइन, त्यो चाहिँ एकदमै त्यति बेला टिकटक पनि ट्रेन्ड हुने आउँथ्यो नि त, ट्रेन्डिङमै थियो कि त्यो चाहिँ, त्यो स्टेज डान्स ठ्याक्क नाच्दै नाच्दै माथि चढ्ने थियो कि उल्टो फेरि, त्यसो त्यो चाहिँ एकदम राम्रो सेकेन्ड भिडियो पनि एकदम राम्रो भएको थियो। त्यसपछि फेरि मैले छोडिदिएको थिएँ टिकटक त्यति बेला,
तर चिनायो तपाईँलाई श्री डियर।
धेरै 2-3 वर्षपछि फेरि युज गरेँ हो नि त मैले फेरि
ओके, मतलब 2-3 वर्ष अगाडि नै हिट हुने रहेछ नि तपाईँको। रहेछ तपाईँको भाग्य परिवर्तन वाइफ होइन, श्री होइन, श्री टिकटक तिनवटा लिन सक्छौँ हामी।
त्यति बेला या बिहेपछि भनौँ न, या श्री या एकदम टिकटक त धेरै राम्रो नि मेरो लागि होइन। पहिला मलाई कति कता कता धाइनँ होला म होइन, पछि
ओके, अब हो त्यो धाउँदाखेरिको जुन थियो नि एउटा स्ट्रगल टाइम होइन, र तपाईँले धेरैसँग मसँग कला छ मलाई खेला भन्दा पनि कतिले खेलाएनन् होला होइन, ल भाइ अब त नेक्स्ट टाइममा त स्योर भनेर कतिले गराएनन् होला होइन, यो चिज थियो होला नि त होइन। त्यो दिन सम्झिँदा कस्तो लाग्छ अहिले यतिखेर?
यस्तो हुन्छ जस्तै म त्यति बेला म कतिले मलाई चिन्नुहुन्न होइन, मैले त चिनिरहेको हुन्छु नि त होइन, मलाई काम त्यसलाई चाहिँ कसो हुन्छ मेरो अगाडि आउने सोच थियो, तर मलाई चाहिँ behind the camera as a choreographer as a हुन्छ नर्मल डिरेक्टर नै काम गरिरहेको थिएँ नि त मैले, जस्तो कोरियोग्राफीको काम आउँथ्यो होइन, अनि तपाईँको यो फिल्ममा तपाईँले हो भन्ने होइन, अनि म चाहिँ पुरा मिहिनेत गर्ने होइन, रिहर्सल कोरियोग्राफी पनि मैले म्युजिक भिडियो पनि कोरियोग्राफी सबै कन्सेप्टहरू बनाएर सबै कोरिसकेको हुन्थेँ, पछि म्युजिक भिडियो आइसकेको देख्नु पर्थ्यो कि।
Oh my
तर अहिले चाहिँ मलाई कति बेला मलाई चिन्नुहुन्न, कति बेला मैले जबरजस्ती चिनाउनु पनि खोज्छु कि, हाम्रो पहिले भेट भइसकेको छ नि सर, थाहा छ तपाईँलाई भन्छ होइन, खुसी लाग्छ कि अहिले चाहिँ। अनि ए हो र, धेरै त्यस्तो धेरै भएको छ कि होइन, त्यो नाम नलिउँ होइन, धेरै भएको छ।
त्यो बेला उसको मन कस्तो, मुख कस्तो हुन्थ्यो होला है त्यो मान्छेको?
तर अहिले त्यस्तो भए पनि त्यो टाइम थियो ठिकै छ, तर अहिले फेरि हामी काम पनि गरिराखेको हुन्छ, खुसी लाग्छ।
ओके, पछिल्लो समय हिजोको दिन सम्झिँदाखेरि जुन स्ट्रगल टाइम थियो, दुःख थियो, यो फिल्ड अब छोड्नुपर्छ, म यो फिल्ड मेरो लागि होइन, त्यस्तो महसुस भएको थियो कहिले? त्यस्तो भएको थियो?
म धेरै भयो नि त्यस्तो, म बाहिर पनि जान सोचेँ, म बाहिर पनि गएँ, फेरि दिल लागेन होइन, अनि फेरि नेपाल पनि आएँ। त्यस्तो धेरै भयो कि म छोड्ने उ गर्ने होइन, कहिले के खै म त सक्दिनँ क्या जस्तो लाग्ने है, कहिले आफूले जे रूप रङ दिन्न कि जस्तो लाग्ने, अनि काम गए जसो कि आश्वासन मात्रै देखाउने होइन, पछि हेर्दा अनि नहुने, एकदमै त्यो फ्रस्ट्रेसन त कुरै नगर्नु, एकदमै गाह्रो हुन्छ कि।
त्यो चिजहरूले कहिले यस्तो रुने बाध्यताहरू बनायो? रुन, किनभने एउटा मानव नेचर हो नि त यो
यस्तो एकदम नराम्रो फिल हुन्छ, जस्तो कि मन दुख्ने हुन्छ, एकदमै मन दुख्छ कि त्यो रोएको रुनै पर्दैन, त्योभन्दा बढी चित्त दुख्थ्यो कि। त्यस्तो चित्त दुख्दा कस्तो हुन्छ तपाईँको, त्यो एउटा होप 0% होप हुन्छ कि, केही पनि गर्नै मन लाग्दैन कि, त्यस्तोसम्म पनि पुगिन्छ कि। त्यस्तो पनि धेरै डेन्जर चिज हो, एकदमै नराम्रो पनि हो कि। तर फाइनली फेरि ओभरकम हुन भइसक्यो होइन। तर छोड्न चाहिँ हुँदैन, कुनै पनि आफूले चाहेको चिजमा चाहिँ फुल्ली कन्टिन्युटी चाहिँ दिनुपर्छ। त्यस्तो चाहिँ त्यो पनि लेसन नै सिकेँ मैले फेरि।
अहिलेका दुईजना लोकप्रिय कलाकार सुधीर श्रेष्ठ र डेमोन छेत्रीसँग गरेको अन्तर्वार्ता तपाईँहरू समक्ष प्रस्तुत गरिसक्यौँ। तपाईँहरूले हामीलाई जहिले पनि मेसेज गर्नुहोला, हामीलाई कमेन्ट्स गर्नुहोला, तपाईँलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्दछ र तपाईँहरू के चाहनुहुन्छ र को चाहनुहुन्छ इटागरेसँग गफ गरेमा। तपाईँहरूको इच्छा अनुरूप हामी प्रयास गर्नेछौँ तपाईँहरूको मनको कलाकार, तपाईँको मनको समाजसेवी र तपाईँको मनको व्यक्तित्व ल्याएर तपाईँहरू समक्ष प्रस्तुत गर्ने। र हामीले ध्यान दिनुपर्ने कुरा, सामाजिक सञ्जालमा जहिले पनि नकारात्मक कुरा मात्र हुँदैन, सकारात्मक कुरा पनि हुन्छ र हामीमा निर्भर पर्छ हामी सकारात्मक कुरा लिँदैछौँ कि नकारात्मक कुरा लिँदैछौँ। जब हामी सकारात्मक कुरा लिन्छौँ हामी जीवनमा जहिले पनि अगाडि बढ्छौँ, तर हामी जब नकारात्मक कुराहरू लिन्छौँ हामी जीवनमा कहिले पनि प्रगति गर्न सक्दैनौँ, हामी कहिले पनि जीवनमा अगाडि बढ्न सक्दैनौँ। हामी सामाजिक सञ्जालहरूले गर्दाखेरि प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस् असर गर्यो भन्नुभन्दा पनि हामीले सामाजिक सञ्जालबाट आफूलाई आवश्यक पर्ने कुराहरू प्रशस्तै लिन सकिन्छ र जीवनमा अगाडि बढ्न सकिन्छ। अब यो टिकटकको कुरो आउँदा टिकटकले गर्दाखेरि नि मान्छेहरूको जीवनमा कायापलट भएको छ, मान्छेको जीवनमा रातारात परिवर्तन आएको छ र हामीले यो कुरो विश्वास नगरौँ कि कुनै पनि सामाजिक सञ्जालका कारण कसैको जीवनमा परिवर्तन आयो भनेर। यदि तपाईँसँग क्षमतै छैन भने, तपाईँसँग प्रतिभै छैन भने कुनै पनि सामाजिक सञ्जालले तपाईँलाई कहीँ पनि पुर्याउन सक्दैन। अवश्य पनि सामाजिक सञ्जाल एउटा माध्यम हो जसले गर्दा तपाईँमा भएको क्षमता र प्रतिभा प्रस्फुटन गर्दै जीवनमा अगाडि बढ्ने एउटा माध्यम मात्र हो र यही माध्यम पनि तपाईँले सही सदुपयोग गर्न जान्नुपर्दछ। यदि तपाईँले सही सदुपयोग गर्न जान्नु भएन भने जीवनमा तपाईँलाई जहिले पनि फाइदा होइन, घाटै घाटा मात्र हुन जान्छ। र आजको यो श्रृङ्खलामा हामीले सुधीर श्रेष्ठ र डेमोन छेत्रीलाई प्रस्तुत गऱ्यौँ। फेरि पनि आउँदा श्रृङ्खलाहरूमा समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई तपाईँहरू समक्ष पस्कने नै छौँ, उहाँहरूसँग गरिएको गफ तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। आजलाई भने यस श्रृङ्खलाबाट म लगायत सम्पूर्ण टिम बिदा लिन चाहन्छौँ। तपाईँहरू संसारभरि छरिएर जहीँ बस्नु भएको छ भने पनि तपाईँहरू स्वस्थ रहनुहोस्, तपाईँहरू व्यस्त रहनुहोस्, तपाईँहरू मस्त रहनुहोस् र फुर्सदको टाइममा इटागरे प्रोडक्सनले ल्याएका विभिन्न भिडियोहरूलाई हेर्न नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरू छौँ र हामी छौँ र तपाईँहरूको साथ सहयोगले गर्दाखेरि नै हामी अझै योभन्दा राम्रा राम्रा श्रृङ्खलाहरू बनाएर तपाईँहरू समक्ष प्रस्तुत गर्ने बाचाका साथै आजका लागि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते।